हेलो एन्ड नमस्ते everyone, welcome to a brand new video. Hello bro, के गर्दै हो? किन डिस्टर्ब गर्न आइरह होला? डिस्टर्ब भयो, I'm sorry यार। एउटा कुरा चाहिँ सोधौँ भनेर आएको थिएँ। के बारेमा सोध्नु छ? दराजबाट सामान किन्ने भनेको केही अफरहरू त्यस्तो केही आछ कि भनेर सोधौँ, त्यही बारेमा चाहिँ म भिडियो बनाउन लागिरहेको छु। के हो र? अनि के हो त, के के छ त्यो अफरमा भन्नु पर्यो नि त यार। अब चाहिँ म सब कुराहरू छिटो भिडियोमा एक्सप्लेन गरिदिन्छु। ए ल ल हुन्छ, ल ल तपाईँ चाहिँ छिटो यो भिडियो बनाएर अपलोड गर्नु, म चाहिँ भिडियो हेर्नको लागि रेडीमा बस्छु है त। ओके गाइस, दराजमा चाहिँ नयाँ सेल अथवा अफर जे भने पनि हुन्छ तपाईँहरूले, त्यो कुरा चाहिँ आइसकेको छ। र यो अफरमा तपाईँहरूले पहिलाको नर्मल प्राइजेसहरू भन्दा चाहिँ सामानहरूमा अलिकति एक्स्ट्रा डिस्काउन्ट र राम्रो राम्रो अफरहरू चाहिँ पाउन सक्नुहुन्छ। सो त्यही भएर तपाईँहरू पनि यो अफरमा अथवा सेलमा चाहिँ सामान किन्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् होला। हेलो एन्ड नमस्ते everyone, welcome to a brand new video. फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर र आजको भिडियोमा हामी कुरा गर्नेवाला छौँ दराजको सेलको बारेमा। यस गाइस, दराजले चाहिँ आफ्नो 11-11 सेल चाहिँ एनाउन्स गरिसकेको छ। यो सेल भनेको चाहिँ इयरको सबैभन्दा बिगेस्ट सेल हो। हामीले 9.9 सेलमा सामान 9 रुपियाँमा किन्न सक्थ्यौँ, 10.10 सेलमा चाहिँ सामान 10 रुपियाँमा किन्न सक्थ्यौँ। र सेम यसरी नै यो सेलमा चाहिँ हामीले 11 रुपिसमा एउटा सामान किन्न पाउने चान्स चाहिँ हुन्छ। र त्यो मात्रै नभएर 11-11 सेल चाहिँ इयरको बिगेस्ट सेल भएको हुनाले अरू पनि थुप्रै अफरहरू र थुप्रै फाइदाहरू चाहिँ हामीले यो सेलबाट उठाउन सक्छौँ। सो त्यसैले यदि तपाईँहरू पनि यो सेलको फाइदा उठाएर दामी दामी सामानहरू चाहिँ राम्रो राम्रो अफरमा किन्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। यो भिडियोमा चाहिँ म हामीले कुन कुन प्रडक्टहरूमा धेरै धेरै डिस्काउन्टहरू पाउन सकिन्छ र त्यो डिस्काउन्टमा पनि हामीले भाउचरहरू युज गरेर चाहिँ अझ बढी डिस्काउन्ट कसरी एड गर्न सकिन्छ भन्ने बारेमा पनि कुरा गर्नेवाला छु। र सबैभन्दा स्पेसल डिल 11 रुपिसको डिल पाउनको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा पनि बताउनेवाला छु। र यो कुरा चाहिँ तपाईँहरूले अलिकति सिरियस भएर सुन्नुपर्ने हुन्छ, किनभने यो स्पेसल 11 रुपिसको डिल चाहिँ एउटा सर्टेन टाइम पिरियडमा मात्र एभाइलेबल हुन्छ। अनि यो डिल भनेको चाहिँ फास्टेस्ट फिङ्गर फ्ल्यास सेल हो। यदि तपाईँहरूले मेरो पहिलाको भिडियोहरू नि हेरिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ अभियसली थाहा छ, तर थाहा छैन भने चाहिँ फास्टेस्ट फिङ्गर सेल भनेको चाहिँ के हो भन्दा यो डिल चाहिँ एउटा सर्टेन टाइम एकदम छोटो समयको लागि चाहिँ एभाइलेबल हुन्छ र त्यो एभाइलेबल भएको बेला चाहिँ जो जसले छिटो छिटो अर्डर गर्नुहुन्छ उनीहरूले चाहिँ स्पेसल डिल पाउन सक्नुहुन्छ, होइन भने ढिलो हुने मान्छेहरूको हात चाहिँ लास्टमा खाली हुन जान्छ। सो त्यही भएर तपाईँहरूको पनि हात चाहिँ खाली नहोस्, यो डिलमा चाहिँ तपाईँहरूले पनि एउटा न एउटा स्पेसल डिल चाहिँ ग्र्याब गर्न पाउन्। त्यसको लागि चाहिँ भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ एकदम सजिलो र सरल भाषामा बुझाउने प्रयास गर्दछु र भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, किनभने मैले सबै इन्फर्मेसनहरू चाहिँ एउटै भिडियोमा समेटेर हजुरहरूलाई प्रेजेन्ट गर्न ट्राई गरिरहेको छु र भिडियो लामो भएर चाहिँ केही फरक पर्दैन। मेन भनेको चाहिँ तपाईँहरूले यो भिडियोमा के भन्न खोजेको हो त्यो कुरा बुझ्न सक्नु पर्यो र भिडियोको एजेन्डा के हो मेन चाहिँ त्यो तपाईँहरूले पनि प्राप्त गर्न सक्नु पर्यो। तपाईँहरूले पनि दराज 11-11 सेलबाट चाहिँ केही न केही राम्रो फाइदाहरू चाहिँ उठाउन पाउनुहोस्, त्यही हो यो भिडियोको मेन मोटिभ। अब चाहिँ हामी ढिला नगरिकन आफ्नो भिडियोतर्फ लागौँ। सबै कुराहरू एक्सप्लेन गर्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ मोबाइल स्क्रिनमा। Now let's begin the video, let's move into the mobile screen. Okay guys, हामी चाहिँ आइसकेको छौँ आफ्नो दराज एपमा र दराज एपमा आएपछि तपाईँहरूले यहाँनिर 11-11 the biggest sale of the year भनेर चाहिँ अहिलेदेखि नै देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो सेलको बारेमा सम्पूर्ण डिटेल्स अथवा इन्फर्मेसनहरू चाहिँ एक्सप्लेन गरिदिन्छु है त। सबभन्दा पहिला हामी क्लिक गरौँ चेकआउट अप्सनमा। चेकआउट अप्सनमा क्लिक गर्नुसाथ यस्तो इन्टरफेसहरू चाहिँ खोलिन्छ। सबभन्दा पहिला तपाईँहरूले पनि देख्ने भनेको चाहिँ यो voucher max, bank voucher, free delivery हो। र यदि तपाईँहरूलाई यसको बारेमा आइडिया छैन भने चाहिँ यो भाउचरहरू यो के हो भन्दा यिनीहरूलाई युज गरेर चाहिँ तपाईँहरूले आफ्नो कुनै पनि अर्डरमा चाहिँ डिस्काउन्टहरू चाहिँ एड गर्न सक्नुहुन्छ। अब इक्जाम्पलको लागि यहाँनिर तपाईँहरूले bank voucher, free delivery voucher सबै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ है। यो फ्री डेलिभरी भाउचरमा यहाँनिर हेर्नुहोस् RS 120 minimum spend RS 699 भने यो भनेको चाहिँ के हो भन्दा यहाँनिर तपाईँहरूले 699 को पर्चेस अथवा अर्डर गर्नुभयो भने चाहिँ यो भाउचर युज गरेर तपाईँहरूले त्यसमा 120 डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ। सो यो भाउचरहरूको काम चाहिँ यो हो। अब चाहिँ तपाईँहरूलाई म अरू पनि कुरा एक्सप्लेन गर्छु है त। सो यसमा अरू पनि छ यहाँनिर मेगा डिल्स, अनि त्यसपछि यहाँनिर आइकोनिक प्राइस ड्रप भनेर यो सबैको प्राइसहरू पनि एकदम आइकोनिक तरिकाले ड्रप हुनेवाला छ। हट डिल्समा तपाईँहरूले 60% डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो यसरी मैले तपाईँहरूलाई भिडियोको सुरुमा पनि भनेको थिएँ होइन, यति बेला चाहिँ अरू बेलाभन्दा चाहिँ एकदम प्रडक्टहरूमा धेरै धेरै डिस्काउन्ट हुन्छ, राम्रो राम्रो अफरहरू हुन्छ। र अर्को छ मेन 11 रुपिसको डिल। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ फास्टेस्ट फिङ्गर फ्ल्यास डिल भनेर। यहाँनिर तपाईँहरूले सबै कुराहरू यो मोबाइलको बारेमा, वासिङ मेसिन अनि त्यसपछि ट्रेडमिलहरूको प्राइस चाहिँ अहिले देखिराख्नु भएको छ। यसको लागि हामीलाई डिटेल्समा बुझ्नको लागि चाहिँ यो 11 रुपिज डिल फ्ल्यास सेलमा जानुपर्ने हुन्छ। यहाँनिर गएपछि तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ। सबभन्दा टपमा हेर्नुहोस्, यहाँनिर भिभोको एउटा मोबाइल फोन चाहिँ 1000 रुपिसमा दिइरहेको छ। वासिङ मसिन पनि सेम प्राइसमा र ट्रेडमिल पनि 11,000को प्राइसमा। यहाँनिर तपाईँहरूले जुन पनि यो डिल्स not to miss भन्नेको तल चाहिँ प्रोडक्टहरू देखिराख्नु भएको छ नि, हो त्यसकै प्राइसहरू चाहिँ 11 रुपिज, 111 रुपिज यस्तो रेन्जमा चाहिँ हुने हो। यहाँनिर तपाईँहरूले एउटा ट्रेडमिल अनि त्यसपछि किचनमा लाग्ने चिम्नी अनि स्पिकर अनि एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ प्रोडक्टहरू चाहिँ पाउन सक्नुहुन्छ। र यसको यो नर्मल प्राइस भनेको चाहिँ अब 65,000 छ यो ट्रेडमिलको, तर त्यसको प्राइस घटेर चाहिँ 11,000, 1111 रुपिसमा हुनेवाला छ। त्यही भएर यदि तपाईँहरूलाई पनि यो स्पेसल 11 रुपिसको डिलहरू चाहिँ ग्र्याब गर्न मन छ भने तपाईँहरूले एउटा कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ यहाँनिर देखाएको टाइम र डेट। यहाँनिर हेर्नुहोस्, all product below will go at rupees 11 during 11/11 at the rate 8 PM November 10 and 3 PM daily भनेको छ। सो गाइज, यो थियो हाम्रो 11/11 सेलको बारेमा चाहिँ सम्पूर्ण डिटेल्सहरू र डिल्सहरू। अरू डिल्सहरू चाहिँ throughout the sale every time चाहिँ एभाइलेबल भइरहन्छ, तर जुन यो स्पेसल डिल छ 11 रुपिसको, त्यो डिल ग्र्याब गर्नको लागि चाहिँ तपाईँहरूले विशेष गरी 10 नोभेम्बरको चाहिँ 8 PM मा एकदम एक्टिभ भएर ट्राई गर्नुपर्ने हुन्छ। र एक्टिभ हुनुको साथसाथै तपाईँहरूले चाहिँ यति बेला अरू स्ट्राटेजीहरू पनि फलो गर्नुपर्ने हुन्छ। त्यो स्ट्राटेजी फलो गर्यो भने चाहिँ तपाईँहरूले केही न केही चाहिँ फाइदा स्योर उठाउन सक्नुहुन्छ। तर यत्तिकै नर्मली पार्टिसिपेट हुनुभयो भने चाहिँ तपाईँको हात खाली नै हुन्छ। तपाईँहरूको हात चाहिँ खाली नहोस्, त्यसको लागि चाहिँ म यो भिडियोको लास्टमा एउटा सिम्पल र लोजिकल स्ट्राटेजी चाहिँ तपाईँहरूलाई सेयर गर्छु। त्यो कुरा तपाईँहरूले इम्प्लिमेन्ट गर्न सक्नुभयो भने चाहिँ अवश्य पनि यो सेलबाट फाइदा उठाउन सक्नुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ फेरि पनि म तपाईँहरूलाई यो 11 रुपिसको स्पेसल डिल चाहिँ कहिले हुन्छ भनेर फेरि एकचोटि रिकल गरिदिन्छु। यो स्पेसल डिल चाहिँ तपाईँहरूले 10 नोभेम्बरको 8 PM मा, भनेको मतलब आज 10 नोभेम्बर र भोलि 11 नोभेम्बर हुनेवाला छ हैन। 11 नोभेम्बरबाट चाहिँ यो होलसेल लागू हुन्छ, तर यो स्पेसल 11 रुपिसको डिल चाहिँ तपाईँहरूले 10 नोभेम्बरको 8 PM मा पनि पाउन सक्नुहुन्छ। यो टाइममा चाहिँ तपाईँहरूले एक्टिभ भएर यो डिल ग्र्याब गर्न सक्नुभयो भने चाहिँ सक्नुभयो, होइन भने तपाईँहरूको हात खाली हुन्छ। र एक दिन हात खाली भयो भनेर चाहिँ निराश नहुनुहोस्। यो डिल चाहिँ थ्रु आउट the sale हरेक दिन 11 AM मा पनि एभाइलेबल हुन्छ। भनेको मतलब हामीले 10 नोभेम्बरमा चाहिँ रातिको बेला 8 PM मा ट्राई गऱ्यौँ, पाउनु भएन, तर भोलिपल्ट चाहिँ फेरि 11 AM मा चाहिँ यो डिल एभाइलेबल हुन्छ। त्यति बेला पनि तपाईँहरूले चाहिँ यो स्पेसल डिल ग्र्याब गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो डिल ग्र्याब गर्नको लागि कुन कुन स्ट्राटेजीहरू फलो गर्ने, कुन कुन कुराहरूलाई ध्यान दिने, त्यो एउटा सिम्पल स्ट्राटेजी चाहिँ एक्सप्लेन गर्छु है त। सो गाइज, यो सेलको वेटिङ चाहिँ तपाईँले मात्रै गर्नुभएको छैन, हामी जस्तो हजारौँ मान्छेहरूले चाहिँ वेटिङ गरिराख्नु भएको छ र सबैजनाले चाहिँ केही न केही टार्गेट गरिराख्नु भएको छ। म पनि 11 रुपिसमा यो सामान किन्छु, 101 रुपिसमा यो सामान किन्छु। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दा यो टाइममा चाहिँ धेरै मान्छेको हात चाहिँ खाली हुन्छ, किनभने सबै मान्छेहरूले एकदम पपुलर पपुलर कुराहरू चाहिँ टार्गेट गरिरहेको हुन्छ जुन एकदम फेमस छ हैन। फर इक्जाम्पल यो डिलमा चाहिँ हामीले 1000मा मोबाइल फोन, 1000मा वासिङ मेसिन यस्तो कुराहरू पनि छ। सो सबैजनाहरूले चाहिँ यस्तै सामानहरू टार्गेट गरिरहेको हुन्छ र धेरैजनाले एउटै सामान अथवा एउटै चिजमा टार्गेट गरिराख्दा चाहिँ जो मान्छेले सबैभन्दा पहिला गर्यो त्यो मान्छेले चाहिँ पाइहाल्यो, तर त्यो बाहेक अरू सबै मान्छेहरूको हात चाहिँ खाली हुन्छ। सो त्यही भएर तपाईँहरूले पनि यस्तै एकदम पपुलर सामानहरू टार्गेट गर्नुभयो भने चाहिँ तपाईँको हात पनि खाली हुन्छ, डिसएपोइन्टमेन्ट पनि पाउनुहुन्छ र तपाईँको टाइम पनि लस्ट हुन्छ। तर यो बेला तपाईँहरूले अरू सबै कुराहरूलाई चाहिँ साइडमा राखेर आफूलाई के सामान चाहिएको छ, आफ्नो नेसेसिटी, आफ्नो निड अनुसार चाहिँ एउटा सामान रोजेर बरु त्यसमा एकदम स्पेसल डिल चाहिँ नहोस्, 11 रुपिसमै नपाओस्, तर तपाईँहरूले अरू पनि एक्सपेन्सिभ सामानहरू 100 रुपियाँ 1000 रुपियाँमा पाउन सक्नुभयो भने त त्यो पनि एउटा राम्रो एचिभमेन्ट हो नि त होइन। सो त्यही भएर तपाईँहरूले चाहिँ यो बेलामा लालच नगर्नुहोस्, आफ्नो निड्स, आफ्नो नेसेसिटी अनुसारको सामानहरू रोज्नुहोस्। त्यो सबै सामानहरूमा चाहिँ यति बेला राम्रो राम्रो डिस्काउन्टहरू पाइरहेको हुन्छ। सो तपाईँहरूले चाहिँ यही कुरालाई फोकस गरेर यो सेलमा चाहिँ आफ्नो सामानहरू किन्नुभयो भने चाहिँ तपाईँहरूको डिसएपोइन्टमेन्ट पनि हुँदैन र तपाईँहरूको टाइम पनि खेर जाँदैन। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु र च्यानललाई सब्सक्राइब गर्न त झन् नबिर्सिनु।